सबैलाई स्वागत छ। नेपाल स्टक एक्सचेन्जको अनलाइन दुनियाँ हैन यति ठूलो छ कि कहिलेकाहीँ त कहाँ के छ भनेरै अलमल परिन्छ। तर चिन्ता नलिनुस्, आज हामी यही अनलाइन संसारमा नहराउन र सही बाटो समात्न एउटा सजिलो डिजिटल नक्सा बनाउँदैछौँ।
अब लगानीकर्ताको लागि नेप्सेबारे अनलाइनमा केही खोज्नु पर्यो भने कस्तो हुन्छ? यस्तो लाग्छ कि हामी अनगिन्ती वेबसाइटहरूको भद्रघोल समुद्रमा हाम फाल्दैछौँ।
सोच्नुहोस् त, एकातिर लाइभ टिकरहरू, अर्कोतिर फाइनान्सियल रिपोर्टहरू, भर्खरै आएका समाचार, पुराना चार्टहरू अनि फेरि आधिकारिक घोषणाहरू। कहाँबाट सुरु गर्ने, के हेर्ने, यति धेरै पोर्टलहरू भएपछि कुन चाहिँ के को लागि हो भनेरै थाहा पाउन गाह्रो हुन्छ। अनि हुन्छ के भन्दा जानकारीको ओभरलोड।
ल, अब यो सबै भद्रगोललाई एउटा सिस्टममा ल्याउँ। हामी के गर्छौँ भने सुरुबाटै एउटा लगानीकर्ताको लागि चाहिने डिजिटल टुलकिट बनाउँछौँ, जहाँ हरेक औजारको काम के हो त्यो एकदमै स्पष्ट हुन्छ।
ल, हाम्रो टुलकिटको सबैभन्दा पहिलो र सबैभन्दा महत्त्वपूर्ण औजारबाट सुरु गरौँ। त्यो हो बजारको आधिकारिक नियामक निकाय।
अब सेबोन अर्थात् नेपाल धितोपत्र बोर्ड। यो भनेको पुँजी बजारलाई नियमन गर्ने र विकास गर्ने सरकारी निकाय हो। सरल भाषामा भन्नुपर्दा नियम कानून र बजारको समग्र डाटाको लागि अन्तिम र आधिकारिक ठाउँ भनेकै सेबोन हो।
त्यसो भए यो किन महत्त्वपूर्ण छ त? किनभने सिबोनको वेबसाइटमा वार्षिक बजार रिपोर्ट, बजार कसरी बढिरहेको छ भन्ने आधिकारिक तथ्याङ्क र कम्पनीहरूले के के नियम मान्नुपर्छ भन्ने जस्ता एकदमै महत्त्वपूर्ण जानकारी पाइन्छ। त्यसैले कुनै पनि गम्भीर विश्लेषणको जग नै यहीँबाट सुरु हुन्छ।
ल, हाम्रो जग त बस्यो। अब अलि अगाडि बढेर बजारको वास्तविक धड्कन, जहाँ हरेक दिन गतिविधिहरू भइरहेका हुन्छन्, त्यसलाई हेरौँ, मतलब लाइभ मार्केट।
अब दैनिक बजार हेर्नको लागि लगानीकर्ताहरूले सबैभन्दा धेरै चलाउने नामहरू हुन् मेरो लगानी र सेयर संसार। हुन त नेप्से अल्फा जस्ता अरू पनि छन्। यी दुवैले बजारको विस्तृत डाटा दिन्छन्। मेरो लगानी चाहिँ खास गरी लाइभ फ्लोर सिट डाटाको लागि चिनिन्छ भने सेयर संसार समाचार र घोषणाहरूलाई एकै ठाउँमा ल्याउन एकदमै राम्रो छ।
ल हेर्नुहोस्, प्रत्यक्ष बजार हेर्दा यस्तै देखिन्छ। लगातार संख्याहरू आइरहन्छन्, वास्तविक समयमा अपडेट भइरहन्छन्। कुन कम्पनीको मूल्य कतिले घट्यो, कतिले बढ्यो अनि कुल कारोबार कति भयो, सबै यहीँ देखिन्छ।
तर यी अङ्कहरूभित्र एकदमै शक्तिशाली जानकारी लुकेको हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, यो एउटा खास दिनमा जलविद्युत क्षेत्रमा मात्रै 3 अर्ब 86 करोडभन्दा बढीको कारोबार भएको छ। यो सानो कुरा होइन।
अङ्कहरूले त कथाको एउटा पाटो मात्रै देखाउँछ, हैन? तर बजार किन घटबढ भयो, त्यो किन भन्ने प्रश्नको जवाफ चाहिँ प्राय समाचार र कम्पनीहरूले निकाल्ने आधिकारिक सूचनाहरूमा लुकेको हुन्छ।
उदाहरणको लागि यस्तो हेडलाइन हेरौँ, सुपरमाई हाइड्रो पावरले 21.11% लाभांश प्रस्ताव गर्यो अनि 100% हकप्रद सेयर पनि जारी गर्ने योजनामा छ। अब सेयर संसार जस्ता पोर्टलमा यस्तो खबर आउने बित्तिकै यसले त्यो स्टकको मूल्य र लगानीकर्ताको निर्णयमा सिधै असर पार्न सक्छ।
त्यसो भए यस्तो महत्त्वपूर्ण जानकारी भरपर्दो तरिकाले कसरी भेटाउने त? तरिका एकदमै सजिलो छ। सेयर संसार वा मेरो लगानी जस्ता पोर्टलमा जाने, त्यहाँ घोषणाहरू वा समाचार भन्ने सेक्सनमा जाने अनि प्रस्तावित लाभांश वा AGM/SGM जस्ता क्याटेगोरी खोजेर कम्पनीले निकालेको पछिल्लो सूचना हेर्ने। र जब तपाईले यो गर्नुहुन्छ, तपाईले यस्तो सफा र व्यवस्थित डाटा पाउनुहुन्छ। कुन कम्पनीले कति बोनस दिँदैछ, कति नगद दिँदैछ, सबै एकै ठाउँमा। यसले गर्दा लगानीबाट कति फाइदा हुन सक्छ भनेर हिसाब गर्न र सही निर्णय लिन धेरै सजिलो हुन्छ।
ल, अहिलेसम्म हामीले बाहिरी जानकारीको कुरा गर्यौं। अब यी सबै कुराहरू एकजना लगानीकर्ताको आफ्नै लगानी र खातासँग कसरी जोडिन्छन्, त्यतातिर लागौं। र त्यो जोड्ने काम गर्छ मेरो सेयरले। यो सीडीएससीको आधिकारिक अनलाइन पोर्टल हो। यहाँ लगानीकर्ताले आफ्नो डिम्याट खाता चलाउने, आइपिओ भर्ने र आफ्नो पोर्टफोलियो हेर्ने काम गर्छन्। एउटा कुरा के स्पष्ट हुनुपर्छ भने मेरो सेयर बजार विश्लेषणको लागि होइन। यो तपाईंको व्यक्तिगत लगानी व्यवस्थापन गर्ने आधिकारिक ठाउँ हो।
मेरो सेयरमा आइपिओ, एफपिओ र हकप्रद सेयर भर्न मिल्छ। आफ्नो लगानी कस्तो छ भनेर पोर्टफोलियो हेर्न सकिन्छ।
अनि अघि हामीले कुरा गरेको लाभांश वा बोनस सेयर घोषणा हुँदा त्यो सिधै आफ्नो खातामा आयो कि आएन भनेर हेर्ने ठाउँ पनि यही हो। यहाँ आएर बजारको डाटा व्यक्तिगत बन्छ। ल हेर्नुहोस् त, हामीले कहाँबाट सुरु गरेका थियौँ? त्यो जानकारीको भद्रगोलबाट, होइन? र अहिले हामीले एउटा व्यवस्थित टुलकिट तयार पारेका छौँ जसले हरेक डिजिटल स्रोतलाई त्यसको कामअनुसार ठिक ठिक ठाउँमा राख्छ।
अब हाम्रो टुलकिटलाई एकै ठाउँमा हेर्दा यस्तो देखिन्छ। नियम र ठूला डाटाहरूको लागि सेबोन, बजारको दैनिक चाल र समाचारको लागि सेयर संसार जस्ता डाटा पोर्टलहरू र आफ्नो व्यक्तिगत लगानी व्यवस्थापन गर्नको लागि मेरो सेयर। यो नै हो कुनै पनि अनुसन्धानको लागि चाहिने स्पष्ट मार्गक्षेत्र।
ल, अब तपाईहरूको हातमा नक्सा छ। पहिले के खोज्ने, कहाँ जाने, अब अल्मलिनु पर्दैन। यी औजारहरू प्रयोग गरेर सूचनाको बाढीमा हराएको एकजना व्यक्तिबाट एक सशक्त लगानीकर्ता बन्ने यात्रा अब सुरु हुन सक्छ। आजको लागि यति नै। धन्यवाद।